दर्शकहरू नमस्कार। कार्यक्रम बिज टकमा म मणि लोहनी। दशैंको माहौल सर्वत्र बढेको छ। दशैं भन्ने बित्तिकै हामी नयाँ नोटको परिकल्पना गर्छौँ, नयाँ नोटको सम्झनाहरू गर्छौँ र नयाँ नोट लिनको लागि ब्याङ्कहरूमा चाहने पनि गर्छौँ। नोटको सन्दर्भ आइरहँदा नेपालमा नोटको निष्कासनको प्रक्रिया के छ, नोट लिनलाई सधैँ किन यसरी नै लाइन लागिरहनुपर्छ र नयाँ नोटको सुरक्षाको सन्दर्भमा पनि यिनै विषयहरूमा कुराकानी गर्नको लागि आज हामीले नेपाल राष्ट्र बैंकका प्रवक्ता त्रिलोचन पङ्गेनीलाई स्टुडियोमा बोलाएका छौँ। पङ्गेनी सर, यहाँलाई स्वागत छ।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ नि? दसैँको शुभकामना यहाँलाई पनि।
मेरो पनि शुभकामना।
र सबभन्दा पहिला चाहिँ यो सधैँ दसैँ आएपछि एउटै चिज देखिन्छ, ब्याङ्कहरूमा नयाँ नोट साट्नेको एकदमै भिड।
हुन्छ,
यो किन दसैँमा मात्रै नयाँ नोट निष्कासन गर्नुपर्ने, अरू बेला हामी गर्न सक्दैनौँ?
हजुरले भनेको कुरामा सत्यता, 100% सत्यता देख्छु। नेपाल राष्ट्र ब्याङ्कको एउटा काम भनेकै नेपाल राष्ट्र ब्याङ्कले निष्कासन गरेका जति पनि नोटहरू छन् त्यसको नोट एक्सचेन्ज गर्दैनौँ, उसको काम नै हो। नेपाल राष्ट्र ब्याङ्कले यही कामलाई निमित्त भनौँ न हाम्रो नोट विभाग, हामीले मुद्रा व्यवस्थापन विभाग भन्ने छ, छुट्टै डिपार्टमेन्ट नै छ त्यसको व्यवस्थापनको लागि। र त्यसपछि हाम्रो हरेक कार्यालयहरूमा पनि त्यो नोट व्यवस्थापन युनिट नै, विभागको युनिट नै हरेक ठाउँमा छन्। र हामीले नयाँ नोट को सन्दर्भमा के हो भन्ने सन्दर्भमा हिसाब त्यो कुरा गर्दाखेरिमा हामीले जहिले पनि नयाँ नोट दिन सक्छौँ, हामीलाई नोटको अभाव हुने होइन। तर कुरा के हो भन्दाखेरिमा जब दसैँ आउँछ, दसैँ आइसकेपछि मान्छेले अरू बेला चाहिँ नि त्यति वास्ता नगर्ने, दसैँ आयो अब टिका पछि दक्षिणा दिनुपर्छ अब भन्ने चाहिँ हाम्रो जुन हिन्दू संस्कारमा जुन छ त्यो संस्कार अनुसार नयाँ नोट दिने भन्ने पहिला त्यति थिएन, अहिले बढ्ता चल्दै चल्दै आयो। र खुद्रा नोट भन्दा बेस होला अझै खुद्रा नोटहरू, सानो दरका नोटहरू नै दक्षिणामा उपयोग हुने हुन्। अब ज्यादै ठुलो सम्पन्न परिवार छ भनेदेखि त उसले चिठीको खाममा 1000-500 का नोटहरू राखेर दिने हुन्छन्, नत्र भने प्राय 105 100 सानो नोटको बढी प्रकार हुने हो।
त्यसै सानो नोटहरूको चाहिँ बढी कारोबार हुन्छ। तपाईँले भन्न खोज्नु भएको छ
अब यो सानो नोटको कारोबारमा के हुन्छ भन्दाखेरिमा दसैँको बेलामा मात्रै किन दिने भन्ने हुन्छ। हामीले वर्षको 12 महिना नोट दिन तयार छौँ, तर हामीलाई नयाँ नोट चाहियो यो भन्ने मान्छे आउँछन्, अरू बेला मान्छे चाहिँ नि नयाँ नोटको निमित्त आउँदैनन्।
भनेर चाहिँ दसैँमा मात्रै मान्छे आउँछन्।
अनि अब पोहोर साल यस्तो भएको थियो, परार साल यस्तो भएको थियो, नोटको निमित्त मैले यति दुःख पाएको थिएँ, मैले यसको व्यवस्थापन समयमा मैले गर्नुपर्छ भनेर उहाँहरूले भनिरहनु भयो भने हुनिरहने भयो भने
त्यसो भने पङ्गेनी सर, जस्तो हामीले दुई चार दिन अगाडि हामीले पनि समाचार प्रसारण गऱ्यौँ कि जस्तो असोजको यति गतेदेखि यति गतेसम्म ब्याङ्कलाई दिने, त्यसपछि सरसर्ती दिने भने के हो यो मसला?
यो होइन। यस्तो यो विज्ञापन हामीले यसरी गऱ्यौँ। प्रायः के भने मान्छेको प्रवृत्ति हेर्दा, प्राय मान्छेको विगतको प्रवृत्ति हेर्दा यही दसैँकै बेलामा कन्सन्ट्रेट हुने गर्छन् भनेर त्यसैलाई लक्षित गरेर हामीले गरेका हो।
तर तपाईँहरूले तोकेको डेटभन्दा अगाडि पनि नयाँ नोट पाइन्थ्यो त
तर पाइन्छ, जहिले पनि पाइन्छ। उहाँले आउनु पर्यो, उहाँले माग्नु पर्यो, मलाई नयाँ नोट दिनुहोस् दसैँको निमित्त भन्नु, अनि नयाँ नोट दिन्छन्।
कुनै पनि बेला?
कुनै पनि बेला अफिसको कार्यालयभित्र आएर भन्नु पर्यो, समय अफिस our भन्छ नि, अफिस आवरमा गएर भन्नु पर्यो, हामीले जहिले पनि दिन्छौँ। तर जुन नोटको नयाँ नोटको माग्न जुन बेला आउनुहुन्छ, एकैचोटि सबैजना आउनुहुन्छ। एकैचोटि सबैजना आउँदाखेरि त अब त्यो व्यवस्थापन त गाह्रो गर्न गाह्रो, एकछिन त भिड हुन्छ नि। तर हामीले कति पैसा दिइसकेका छौँ भन्दा सबै ब्याङ्क वित्तीय संस्थाहरूलाई उहाँले मागे जति पैसा हामीले दिएका छौँ।
हामी दसैँ र नयाँ नोटको सन्दर्भमा फेरि फर्किन्छौँ होइन?
तर हो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई दिएको नोट उहाँहरूले वितरण गरिदिनुपर्छ। विगतमा के भयो, हामीले पैसा दियौँ, उहाँले आफ्ना स्पेसल ग्राहकहरूलाई उहाँले पैसा दिनुभयो, सरसर आउँदाखेरि छैन भनिदिनु भयो। किन भन्दाखेरिमा नोट वितरण गर्ने काम एकदमै जोखिमयुक्त हुन्छ।
होइन
जोखिम के हुन्छ किन भन्दाखेरिमा तपाईँ भिडभाड हुन्छ, तपाईँले कुनै कुनै मान्छेहरूले नक्कली नोट लिएर आएर साटेर लान सक्ने सम्भावना, प्रोभाबिलिटी धेरै हाई हुन्छ।
त्यो प्रोभाबिलिटी हाई भयो भने त नक्कली नोट त नआउँछ। अब नोट आउने बित्तिकै के हुनु पऱ्यो भने कर्मचारीले नोट छाम्न पऱ्यो, चिन्नु पऱ्यो, नक्कली होइन भन्ने कुरा हुनु पऱ्यो। अनि त्यही अनुसारको सक्कली हो भनेदेखिमा मात्रै हामीले उहाँले भनेअनुसार कति लानुहुन्छ भनेर सोध्नु पऱ्यो। त्यही अनुसारको नोट फेरि के भने हातबाट निकालेर उहाँलाई गनेरै नोट दिनुपर्ने हुन्छ। अपुरो नोट दियो भने के हुन्छ भने उहाँले नोट पुगेन भने अर्को समस्या हुनसक्छ। त्यस कारणले पर्फेक्ट नोट गनेर दिनुपर्ने, अनि त्यसपछि नोट नयाँ लिएको उहाँले दिएको नोट सक्कली नक्कली छुट्याउनु पर्ने, छाम्नु पर्ने, हिसाब किताब ठ्याक्क मिलेको मिलेन हेर्नुपर्ने जस्तो कारणले अलिकति समय लाग्ने हुन्छ। त्यो समय लागेको कारणमा धेरै ग्राहकहरू के हुन्छ भने धैर्यता कुरेर बस्ने धैर्यतामा अब त्यो घन्टौँ बसेको हुन्छ, काउन्टरको मुखमा पुगिसकेपछि आउँछ भन्छ, अझ त्यहाँको काउन्टरमा बस्ने हाम्रा कर्मचारीले एक दुई मिनट तलमाथि ढिलो गर्दाखेरि उहाँलाई रिसाइसक्नुहुन्छ भने यो कारणले गर्दाखेरिमा पनि अलिकति अव्यवस्था भएको देखियो। नत्र अलि हेर्नुभयो भने हामीले आज तेस्रो दिन हामीले नोट बाँडी, चौथो दिनमा नोट बाँड्दैछौँ नयाँ नोटहरू। पहिलो दिनमा हामीले 35 करोड गइसक्यो, दोस्रो दिनमा 45 करोड गयो, हिजो 50 करोडको हाराहारीमा हिजो नोट गएको छ। अनि यति धेरै नोटहरू हामीले दिएका दिइसक्यौँ, खालि थपाथलीबाट मात्रै दिएछौँ, दिन सक्छौँ जति दिन सक्छौँ, तर समयमा आइदिनु पऱ्यो।
जस नोट चाहिँ माग अनुसार चाहिँ हामी दिन सक्छौँ, माग अनुसार।
उहाँले आफूले त्यो कष्ट भोग्ने किसिमबाट एकैचोटि कन्सन्ट्रेट नहुने भने हामी जहिले पनि नोट दिन तयार छौँ।
हजुर, अलिकति यो नोट निष्कासनको प्रक्रियाको कुरा गरौँ।
यो हजुर
नेपालमा जस्तो नोट निष्कासनको प्रक्रिया चाहिँ के छ, जस्तो कसरी नोट निष्कासन गर्छ राष्ट्र ब्याङ्कले,
यहाँनिर म केही यसका विधिहरू छन्, हाम्रो राष्ट्र ब्याङ्क ऐनमा पनि त्यो कुरा उल्लेख छ। हामीले साधारणतया के भने हरेक वर्ष अथवा 2 वर्ष 3 वर्षमा लाई पुग्ने खालको गरेर नोट हामीले छापेर विदेशी कम्पनीलाई, प्रायः विदेशी कम्पनीले नोट छाप्छन् अनि त्यो ल्याएर हामीले नोटमा राख्ने हो। अब यहाँनिर मैले के भन्छु भने सबभन्दा पहिला नोट कति आवश्यक छ, कति वर्षको लागि हामीले नोट छाप्ने हो, हाम्रो अर्थव्यवस्थाको साइज अनुसार, आकार अनुसार, ट्रान्जेक्सन अनुसार, इन्फ्लेसन अनुसार, मुद्रास्फीति दर अनुसार, नेपाली जनताको आनी बानी अनुसार, नोट लिएर हिँड्ने बानीको अनुसार सबै कुरा हामीको त्यसको कल्चरको रिफ्लेक्सन्स हुने गरेर हामीलाई हाम्रो अनुभव छ। किनकि राष्ट्र ब्याङ्क 60 वर्ष भइसक्यो, अब भइसकेको अवस्थामा ती कुराहरू अनुभव हामीसँग छ। त्यसैको आधारमा हामीले के गर्छौँ भन्दाखेरिमा नोटको यकिन गर्छौँ, कति आवश्यक पर्ने डिमान्ड फोरकास्ट गर्छौँ, करेन्सी नोटको सङ्ख्या कति नेपाली बजारमा चाहिन्छ भन्ने कुरा, त्यो अनुसार हामीले नोट छाप्नको निमित्त विज्ञापन गर्नुपर्छ।
नोटको सङ्ख्या यकिन गर्छौँ,
नोट छाप्नको निमित्त हाम्रो नेपालमा त्यस्तो कम्पनी छैन। इन्टरनेसनल बिडिङ गर्नुमा अब अक्सन गर्छौँ हामीले। अब त्यो अक्सन गर्ने बेलामा अब चाहिँ कति चाहिएको त्यो हामीले गर्छौँ, कतिमा छाप्छ, अब त्यो कति कस्ट लाग्छ, त्यसको आधारमा हामीले नोट छापेर चाहिँ हामीले ल्याउँछौँ। ल्याइसकेपछि त्यो नोटहरू नोट स्टकमा रहन्छ। त्यति बेला त्यसको भ्यालु कागजको भ्यालु बराबर हुन्छ। जब त्यसको भ्यालु चाहिँ नि अब चलन चल्तीमा बाहिरपट्टि निष्कासन गर्नु पर्यो भन्ने बित्तिकै हामीले त्यसको एगेन्स्टमा जति निकाल्ने त्यसको एगेन्स्टमा हामीले त्यसको सेक्युरिटिज हामीले राख्नुपर्ने हुन्छ कानुन अनुसार।
त्यो सेक्युरिटी चाहिँ कहाँ राख्छौँ हामी?
यो हामी यो के हो भने यो एकाउन्टिङ हो। यो कहाँ राख्छौँ भन्दा पनि जस्ट एकाउन्टिङ हो। हामीसँग गोल्ड छ, सुन छ, हामीसँग विदेशी मुद्राको नोट्सहरू हामीसँग छन्, हामीसँग ब्याङ्क एकाउन्टहरू, इन्टरनेसनल ब्याङ्क एकाउन्टमा हाम्रो खातामा विदेशी मुद्राको सञ्चित हुन्छ। यी सबै कुराहरूलाई एकाउन्टिङको फर्ममा हामीले त्यसलाई राख्ने हो। जस्तो हजुरलाई कसै एउटा साथीले 50,000 रुपियाँ राख्नु दियो, अर्कोले 500 1000 रुपियाँ राख्नु दियो भने तपाईँले नाम सम्झाउनुहुन्छ, उसको यति पैसा दिएको छ, उसको यति पैसा दिएको छ भनेर भन्नुहुन्छ। त्यो के हो भने एकै ठाउँमा राख्नुहुन्छ। तपाईँले एउटा खोल्टीमा फलाना साथीले दिएको, अर्को खोल्टीमा अर्को साथीले दिएको भनेर राख्नुहुन्न। त्यस कारण त्यो के हो भने जस्ट एकाउन्टिङ हुन्छ। एकाउन्टिङ फर्ममा हामीले यति नोट बापरको यति सेक्युरिटी यसमा छ भन्ने भइसकेपछि एकाउन्टिङमा हामीले हेर्ने हो त्यसलाई।
विदेशबाट प्रायः जसो बेल्जियम अथवा कुन देशबाट हामी पैसा छापेर ल्याउँदाखेरि
हामीले विदेशबाट छापेर ल्याउँछौँ, कहिले इन्डोनेसियामा छाप्छौँ, कहिले चाइनामा छाप्छौँ, अब कहिले मलेसियामा छाप्छौँ, कहिले अब हामीले चाइनामा र इन्डोनेसियामा
पछिल्लो पटक चाहिँ कहाँ छाप्यौँ? चाइनामा। चाइनामा छापेर नोट नेपाल ल्याए बेलासम्म त्यो नोट कागज बराबर मात्रै रहन्छ,
हुन्छ ल्याएर नेपालमा स्टकमा राख्छौँ।
राखुन्जेल पनि त्यो कागज बराबर नै छ।
ढुकुटीमा कार्ड बराबरै हुन्छ। जुन दिन हामीले त्यसलाई निकालेर ब्याङ्क ढुकुटीबाट भन्छौँ, निकालेर सेक्युरिटी नराखेसम्म, सेक्युर गरेर त्यसलाई नराखेसम्म हामीले त्यसलाई बाहिर चलन चल्तीमा ल्याउन मिल्दैन।
त्यो ल्याइसकेपछि के हुन्छ, बल्ल त्यो नोटको
पल्लम सर, जस्तो सामान्यतया ब्याङ्क प्रेसबाट भनौँ न विदेशी प्रेसबाट पैसा छापिएर आएपछि कति समय चाहिँ त्यो ढुकुटीमा रहन्छ, बजार आउनु त्यसले कति समय तय गर्छ?
होइन, हामीले तपाईँलाई एउटा कुरा भन्छु, यति नोट छापेको छौँ कि हामीले 2014मा हामीले कुनै पनि नोट छापेनौँ, 2015मा पनि हामीले कुनै पनि नोट छापेनौँ। यो हामीलाई जुन छ 14मा र 15मा चाहिएको नोट हामीले 2013मै हामीले छापेर स्टकमा राखेका थियौँ। त्यो पुरानो नोट हामीले छापेर ल्याएको नोट हाम्रो स्टकमा हुन्छ। त्यो स्टकको नोटहरू हामीले के गर्छौँ अनि झिक्दै अनि चलन चल्तीमा हामीले पठाउने हो। तर चाहिँ अब यो वर्ष चाहिँ अब हामीले धमाधम इन्टरनेसनल अक्सन्स गर्दैछौँ। अब कसले कुन कम्पनीले नोट छाप्न इच्छुक हुन्छ उनीहरूको बिडिङ हामीले लिन्छौँ, त्यही अनुसार चाहिँ नि सस्तो जसले सस्तो कस्टमा जान्छ।
अहिले बजारमा दसैँको लागि तपाईँहरूले वितरण गर्नुभएको नोट सन् 2013मै छापेको नोट,
तेह्रमा छापिएको नोट हो, त्यति बेलै छापिएका नोट छन्। तर अहिले अलिकता आएका नोट पनि 2016 यो अहिले आएको नोटहरू पनि सयको नोटहरू पनि हाम्रो चलचल्तीमा आइसकेको छ।
त्यो चाहिँ 16मा छापिएको।
16मा छापिएको पनि आएको छ, पुरानो नोटहरू पनि आएका छन्, पुरानो भन्दा पहिले छापिएको नोटहरू पनि आउँदैछन्।
हजुर, यो नोटलाई बजारमा चलन चल्तीमा ल्याइसकेपछि त्यसको आयु चाहिँ कति हो? सामान्यतया नेपाली नोटहरूको आयु
यस्तो यो के हुन्छ भन्दाखेरिमा नोट त्यो ह्यान्डलिङ कसरी हुन्छ, कसरी राखिन्छ त्यसमा भर पर्दछ गर्ने छँदैछ।
मानिसले राख्ने ह्यान्डलिङ गर्ने त कुरा त छँदैछ, तर राष्ट्र ब्याङ्कले एउटा निश्चित आयु तोकेको छैन।
तर के हो भने हामीले जुन छ कि तपाईँलाई भने भन्छु, तपाईँले हजुरको हातमा नोट छ, तपाईँले नोट चाहिँ नि मानौ नयाँ नोट छ, केचक्क लेखिदिनु भयो केही र ब्याङ्कमा कहीँ गएर त्यो भयो भने त्यो केचक्क गरेर केही लेखिदिएको नोट चाहिँ नि हामीले फेरि राष्ट्र ब्याङ्क आयो भने हामीले चलन चल्तीमा पठाउन मिल्दैन। त्यस अवस्था नोटको आयु कति भन्नुहुन्छ? 1 महिना, 2 महिना त्यो त होइन त। भनेपछि शुद्ध रूपमा कसैले पनि फोहोर नगरिकन, केरपेट नगरिकन कसै चाहिँ नोट चलन चल्तीमा सुरक्षित साथ राख्यो भने त्यसले अब 5-7 वर्ष त त्यसले घुमाएर काम गरिहाल्छ। अझै पनि तपाईँले भन्नुहुन्छ अब राजाका टाउको भएको छाप भएको नोट त अझै पनि कहिलेकाहीँ बजारमा देखिन्छ नि, त्यो कहिले छापेको होला त्यो नोटहरू? अनि त्यो नोट पनि अझै पनि अझ कहीँ कहीँ यता यता कता देखिन्छ, नयाँ रूपमै देखिन्छ भने त्यसको ह्यान्डलिङ कसरी हुन्छ, त्यसको कसरी सञ्चालन हुन्छ, कसरी त्यसलाई राखिन्छ भन्ने कुरा भर पर्छ।
तर नेपालीहरूले नोटलाई सफा चाहिँ कम राख्छन् होइन? जस्तो विदेशी नोटको तुलनामा नेपाली नोट चाहिँ अलिक बढी फोहोर देखिन्छ।
नेपाली यस्तो हुन्छ हेर्नु होइन, नेपाली नोटको भनौँ न ह्यान्डलिङ कस्तो मान्छेले गर्छ। जस्तो तपाईँले एउटा कुरा भन्छु, म एउटा भन्छु, तपाईँ जानुहोस् तरकारी पसलमा, मैले पैसा वालेटबाट पैसा नयाँ पैसा मैले दिन्छु।
अनि चाहिँ यस्तो भन्न सक्छु
तरकारी पसलमा जुन साग बेच्ने एकजना दिदी अथवा बहिनीलाई भनौँ लिनुभयो भने त्यो पैसा लिनुहुन्छ, उहाँले उत्तिखेर त्यो पैसा कचाकुचुक पारेर कोच्नुहुन्छ, थैली हुन्छ अथवा आफ्नो शरीर ब्लाउजभित्र कोच्नुहुन्छ अथवा कहीँ राख्नुहुन्छ। त्यसको आयु त कचाकुचुक मैले जतन गरेर दिएको पैसा कचाकुचुक पार्ने बित्तिकै त त्यसको आयु त छोटिन्छ नि त। अनि के हो भन्दाखेरिमा त्यो ह्यान्डलिङ गर्ने, नोट संरक्षण गर्ने व्यक्तिहरू हुन्छन् हो, त्यो चाहिँ नि त्यसमा भर पर्ने हुन्छ।
हामीले राष्ट्र ब्याङ्कले नोट कसरी चलाउने, नोटलाई कसरी प्रयोग गर्ने, कसरी त्यसलाई असल के सफा राख्ने भन्ने बारेमा चाहिँ शिक्षा दिनुपर्ने देखिन्छ।
हामीले शिक्षा दिएका छौँ बारम्बार। हाम्रो राष्ट्र ब्याङ्क अफिसहरू भएको ठाउँमा पनि प्रभात फेरी भनेर निकालेर भए पनि अहिले भर्खरै प्रभात फेरी निकालेर नोटको संरक्षण भनेको छ।
तपाईँलाई कुनै कुरामा एउटा कुरा भन्नुभयो, जस्तो नोटमा सामान्य केरिएको रहेछ, एउटा नाम मात्रै लेखिएको रहेछ भने पनि राष्ट्र ब्याङ्कमा आएपछि त्यसलाई पुनः प्रचलन गर्नमा ल्याउन पाइँदैन।
हामीले त हामीले ल्याउँदैनौँ, हामीले त्यसलाई जलाइदिन्छौँ।
तर ब्याङ्कहरू आफै नोटमा लेख्छन् नि, तपाईँलाई कतिको याद छ?
तर त्यो ब्याङ्कहरूले एउटा कुरो के हो भने यहाँनिर प्रश्न आउँछ, 1000 त्यो लेखेपछि बाहिरपट्टि स्लिप टाँसेर उहाँले लेख्नुपर्छ, तर स्लिप टाँसेर यति यसमा यति छ भनेर काउन्ट पिस राखेर लेख्नुपर्ने पार्ने मात्रै उहाँले के भन्छ त्यहीँ लाएर भन्छ।
जस्तो प्राइभेट ब्याङ्कहरूले दिने पैसामा आफैले यो 1000 2000 भनेर माथि लेख्छ, लेख्नुपर्ने हो, उहाँले स्ट्याम्प त्यहीँ लगाएर त्यहीँ लेखिदिनुहुन्छ।
हामीले धेरै पटक उहाँलाई भनिसकेका छौँ। तर त्यो यसरी त्यो लेखिएर आएको नोटको सन्दर्भमा यदि नेपाल राष्ट्र ब्याङ्कले त्यो नोटलाई एक्सेप्ट नगरिदिने हो भने त्यो नोट कहाँ के हुन्छ भन्ने कुरा आउँछ। कि त त्यो नोट फर्केर के हुन्छ त्यही ब्याङ्कमा जान्छ, त्यही ब्याङ्कले फेरि त्यसलाई नोटलाई फेरि बाहिर चलाइदिन्छ। र एउटा कुरो के हो भने नोट जफत गरिदिने, त्यो नोट बापतको पैसा चाहिँ हामीले पेमेन्ट ब्याङ्कलाई नगर्ने हो भनेदेखिमा त्यस अवस्थामा के भने धेरै सजगता आउँछ। तर त्यो गर्न किन नसकेनौँ भन्दाखेरिमा यदि हामीले मानौँ यसरी आयो भने छाप लगाएको नोट ब्याङ्कले कुनै यस्तो केरपेट गरेर आएको नोट हामी नलिने बित्तिकै के हुन्छ भन्दाखेरिमा त्यो कर्मचारी पर्छ।
यो चाहिँ गर्न किन नसकेको?
त्यो कर्मचारी पर्छ।
परोस् न त, जस्तो तपाईँहरूले नोटको सुरक्षाको लागि राष्ट्र ब्याङ्कले अब त्यत्रो महँगो नोट छापिरहेछ, त्यसको सुरक्षाको लागि एउटा कर्मचारीको लोभ गरेर त बस्नु भएन नि त, उसको कारबाही पर्छ।
सुन्नुहोस् है, नोटको एउटा हुन्छ हो नि, अब सुन्नुहोस् है, ऊ त्यो कर्मचारीको हो नि, त्यो कर्मचारीको हुन्छ, त्यो लस हुन्छ। त्यसपछि त्यो
त्यसपछि सचेत होला नि त उनीहरू,
कर्मचारीले के गर्छ भने कुनै पनि नोट आयो भने अब आउँछ, डिपोजिटले नोट लिएर आउँछ। नोट लिएर आउने बित्तिकै उसले के हुन्छ, ए यो नोट मैले अहिले लिएँ भने भोलि यो ब्याङ्क राष्ट्र ब्याङ्कले मलाई फिर्ता गरिदिएन मै पर्छु भन्छ र त्यस्ता नोटहरू डिपोजिट लिने पनि असर पर्ने हुन्छ। भनेपछि यो हो नि, यो चाहिँ स्ट्रिक्टली गरेर जाने हो भने एउटा के हुन्छ भने हुनसक्छ, तर एउटा ब्याङ्कको कर्मचारी मात्रै, राष्ट्र ब्याङ्क मात्रै होइन कि आम नागरिक नै सचेत नभएसम्म यो स्थिति हुनसक्छ।
त्यसपछि सफा गर्ने प्रचलन बढ्ला नि त आम नागरिकमा। पुरानो नोटहरू तपाईँहरूले देख्नुभयो भने तपाईँहरूले पनि चेन्ज गरिदिन सक्ने अवस्था छ नि होइन?
छ, हामीले गरिदिन्छौँ। पुरानो नोट हामी कहाँ मसित तपाईँले मलाई पुरानो नोट दिनुभयो भने चेत्रीको नोट छ, प्लास्टिकले तानेर सर यो मेरो भएन, यदि साटिदिनु मलाई दिनु भने मेरो यदि मसित यहाँ राम्रो मेरो पकेटमा पैसा छ भने मैले तपाईँलाई त्यो पैसा दिन्छु, त्यो पैसा मैले लिएर गएर मेरो राष्ट्र ब्याङ्कमा गएर त्यति सुविधा पनि मैले ल्याइदिन्छु, म त्यो गरिदिन्छु त्यो सुविधा पनि।
तपाईँ एकजनाले गर्नुहुन्छ भन्नुहुन्छ, तर समग्र कर्मचारीले त्यो गरिदिन्छ भन्ने छ?
होइन, त्यो त्यो कर्मचारीमा राष्ट्र ब्याङ्क कर्मचारी सबैले गर्छन् भन्ने होइन, त्यो त उनीहरूको निजी विचार हो नि त।
राष्ट्र ब्याङ्कका सबै कर्मचारीले अथवा राष्ट्र ब्याङ्कको सम्बन्धित क्षेत्र, सम्बन्धित शाखा, सम्बन्धित विभागमा हरेक 10 बजीदेखि 5 बजीसम्म आम नागरिक जोसुकै गएर पनि पुरानो नोट साट्न सक्ने हैसियत राख्छ।
राख्छन्, पुरानो नोट लडिदिने, नयाँ नोट लिने, हामी उत्तिकै एक्सचेन्ज गरिदिन्छौँ।
बिदाको दिन बाहेक
बेग्दैन बाहेक कार्यालय समयमा हरेक दिन सुविधा छ हामीसँग, उहाँले गरिदिनु पर्यो।
हरेक दिन त्यो सुविधा छ।
अर्को कुरा के भने ब्याङ्कहरूले पनि आफूसित आएको नोटहरूमा उहाँहरूले पनि त्यस्तो फोहोर नोट छ भने फोहोर नोट चाहिँ नि राष्ट्र ब्याङ्कतिर पठाइदिने व्यवस्था गर्ने उहाँलाई, र उहाँलाई सम्झाउने यस्तो फोहोर नोट चाहिँ नि नल्याउनु होला।
अबदेखि नल्याउनु। जस्तो नोटको व्यवस्थापनको यही कुराहरू गरिरहँदा जस्तो नक्कली नोटहरू पनि बजारमा बेला बेला देखिन्छ, यो चाहिँ के हो?
हो, आउँछन्।
यो चाहिँ
नक्कली नोटको सन्दर्भमा अब राष्ट्र ब्याङ्कको त्यो त नोटै होइन, नक्कली नोट भन्न भएन, नोटै होइन त्यो त। त्यो त फोटोकपी गरेर अथवा कुनै कारणले ल्याएको नोट भनेको त लिगल टेन्डर हुन्छ, कानुनी वैधता हुन्छ, त्यसको सुरक्षण गरिएको हुन्छ, नम्बर हुन्छ त्यसमा। तर के भने नम्बर नक्कली नम्बर राखेर फोटोकपी गरेर अथवा कुनै आधारले नोटको जस्तै गरेर उनीहरूले लिएर आउँछन्, कागज लिएर आउँछन्। त्यो कागजलाई नै चाहिँ नि नोटको रूपमा एक्सेप्ट गरियो भने त्यसलाई नोटै रूपमा हुनसक्छ, त्यसले धारणा गर्न सक्छ। पर्सेप्सन हो, त्यसलाई कसरी लिने भन्ने पर्सेप्सन हो, कोही झुक्किन सक्छन्। अब
यहाँनिर यस्तो हुन यो सम्भावना रहन्छ कि रहँदैन मैले तपाईँलाई सोध्न मात्र चाहेको। जस्तो नेपाल राष्ट्र ब्याङ्कको नोट चाहिँ नक्कल गर्न धेरैलाई सजिलो भएर नक्कली नोट बजारमा आउने हो अथवा बदमासी नै बढेर बजारमा आउने हो?
एउटा कुरो के हुन्छ भने त्यो कला भएका मान्छे पनि हुन्छन्, त्यो कला भएका नोट चोर्ने कला भएका मान्छेहरूले पनि त्यो टेक्नोलोजी, त्यही खालको टेक्नोलोजी प्रयोग गरेर पनि गर्न सक्छन्। तर नेपाल राष्ट्र ब्याङ्कले त्यो नोट जुन छ, नक्कली नोट जुन छ, हाम्रा कर्मचारीहरूले जुन छन् त्यो नोट छुने बित्तिकै थाहा हुन्छ, अरूलाई पनि थाहा हुन्छ नक्कली नोटको यो हो भनेर। नक्कली जुन छ के होइन, तपाईँले सामान्यतया यसो हेर्ने भयो भने त्यो पानी को त्यो रेखा हुन्छ त्यसभित्र नोटमा, त्यो चाहिँ अलग्गै त्यहीँ छुटिन्छ, त्यसमा त्यो धार चाहिँ हुँदैन, त्यो होइन, त्यो हुँदैन।
जस्तो बताइदिनुहोस् न के हुन्छ नक्कली नोट र सक्कली नोटको? त्यत्रो धेरै कला भएका, त्यति धेरै प्रविधि जानेका मानिसहरूले बनाएको नक्कली नोटमा पानी चाहिँ हुँदैन, पानी छाप चाहिँ हुँदैन।
अर्को हुँदैन, हुँदैन, पानी निकाल्नै सक्दैनन्, किनभने त्यो गर्ने टेक्नोलोजी स्पेसल मेसिनमा मात्रै हुन्छ, त्यो स्पेसल मेसिन चाहिँ राख्नु पर्दैन।
भएको मान्छे चाहिँ नक्कली नोट बनाइरहनु पर्दैन,
अर्को कुरा के हुन्छ भने नोट छाप्ने बित्तिकै थाम्ने बित्तिकै थाहा हुन्छ, फुस्रो हुन्छ त्यो नोट, होइन, उस्तै लाग्छ, फुस्रो हुन्छ, बाक्लो खालको हुन्छ, समात्दाखेरिमा सल्ल भएको चिप्लो कम्फोर्टेबल स्मुथ खालको चाहिँ त्यो नोट हुँदैन,
त्यसरी छुट्टिन्छ।
त्यसरी छुट्टिन्छ त्यो। अब त्यसरी छुट्टिएन भने पनि शङ्का लाग्यो भने मेसिनमा मेसिन नक्कली र सक्कली के हो भने मेसिनमा पनि जान्न सक्छ। जस्तो नोटको त टेक्निक छ नि त्यो।
तपाईँ लामो समयदेखि नेपाल राष्ट्र ब्याङ्कमा हुनुहुन्छ, अलिकति बताइदिनुहोस् नेपालमा यो नक्कली नोटको प्रभाव चाहिँ कहिलेदेखि बढ्न थालेको हो र अहिले पछिल्लो समय कस्तो छ नक्कली नोटको असर?
यस्तो हुन्छ। अब अहिले त हामीले थाहा पाएछ भने त नक्कली नोट हो भन्ने त हामीले सिज गरिहाल्छौँ, सिज तानिहाल्छौँ। अर्को कुरा के हो भने नक्कली नोट लिएर हिँडेको कसैले नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यस्तो अनुभव गर्नुभएछ भने त्यसको हरेक नेपाली नागरिकहरूले त्यो चाहिँ आफ्नो तर्फबाट असल नागरिकको दृष्टिकोणले त्यसमा नक्कली नोट प्रचलनमा ल्याउनको निमित्त कसैले गरेको प्रयास रहेछ भने त्यही अपराधीहरूलाई चिनाइदिने, देखाइदिने र पुलिसलाई खबर गरिदिने अथवा स्थानीय प्रशासनलाई खबर गरिदिनु भयो भने त्यो रोकिन सक्छ। कहिलेदेखि आयो भन्दाखेरि सन्दर्भमा त अब बेला बेलामा आउँछ नि त्यो त, अब बदमासहरू अपराधीहरू त्यो खेल नै हुन्छ नि। तर के भने जब प्रशासन एक्टिभ हुन्छ, राष्ट्र ब्याङ्कले नक्कली नोटको निमित्त जुन टेक्नोलोजी हेरेर प्रयोग गरेर त्यसलाई रोक्ने पनि प्रयास गर्छ, त्यसपछि बाहिर प्रशासनको कुरा पनि हुन्छ।
नेपाली रुपियाँ, नेपाली नोट चाहिँ विदेशी डलर अथवा आइसीबाट अलिक डोमिनेटेड छ होइन, अलिकति अपमानित छ होइन? जस्तो बजारमा अहिले पनि डलर चल्ने अथवा आइसी चल्छ
अपमानित त नभनौँ। एउटा कुरो के हो भने नोटको मूल्य जुन छ, नोटको सहज ग्रहण गर्ने जुन पर्सेप्सन गर्ने, लिने, त्यसलाई सहज एक्सेप्ट गर्ने मा चाहिँ नेपाली मुद्रा भन्दा भारतीय रुपियाँलाई, त्यसपछि एक डलरलाई अथवा युरोलाई हुन्छ।
अलिक शक्तिशाली डलरलाई,
किन त्यसो हुन्छ भन्दाखेरिमा $1 लिँदा 107-8 आउँछ, एक आइसी लिँदा 1 रुपियाँ 60 पैसा आउँछ, 100 भारी लिँदा 100 हुन्छ। त्यसले उसले के सोध्छ भने नेपाली नोटको भन्दा यसको मूल्य बढी छ भनेर उसले त्यसरी सोध्छ।
त्यो अन्तर्राष्ट्रिय उसमा जाँदाखेरि त्यो होला, तर स्वदेशभित्र त नेपाली नोटै बलियो हुनुपर्ने होइन र?
यो नोट यस्तो हुन्छ, नेपालभित्रको आउने सन्दर्भमा पनि तपाईँले हेर्नुभयो भने पसल बजारमा जाने भने यसो नेपालको दक्षिण क्षेत्रमा जानुभयो भने उनीहरूले आइसीमा पैसा फिर्ता गरेर आउँछ।
आइसी चल्छ मजाले।
बस चढ्नुभयो भने तपाईँले आइसीमै त्यो बस चढेको पैसा फिर्ता दिने बेलामा आइसीमै राखेर पनि बसमा पुग्नु भएको छ।
हो, मैले यही सन्दर्भमा उठाउनु खोजेको, त्यसले त नोट कमजोर भएको देखाउँछ नि होइन?
यो कुरो के हो भन्दाखेरिमा हो यस्तो हो, त्यो कमजोर भएको भन्दा पनि जुन कि नेपाली दाजुभाइ दिदीबहिनीहरूले भारतमा बसेर काम गर्दा र कमाएको पैसा नेपाल फर्केर आउँदा उहाँहरूलाई नेपाली पैसा साटेर प्रयोग गर्नुभन्दा त्यही आइसी नै के हुन्छ नि चलिहाल्छ। नेपाल सरकार त नेपाल राष्ट्र ब्याङ्कले लिएको छ, ब्याङ्कले पनि पैसा लिइहाल्छ, अनि जहाँ पनि पसलले पनि लिन्छन्, अनि ब्याङ्कले पनि लिन्छन् अथवा चाहिँ बसले पनि लिन्छन्। जस्तो जहाँ पनि त्यो भारतीय रुपियाँको चलनमा आउँदा लिने भएको हुँदाखेरिमा मैले किन साटिरहनु पऱ्यो त, यसले चलिहाल्छ नि भनेर भारतीय रुपियाँ चाहिँ यसरी दिने गरेको चाहिँ छ। किनभने हामीले त्यसको भारतीय रुपियाँको तपाईँको सहजताको निमित्त भने पनि हामीले के गरिदिएको छ भने हाम्रो पनि आवश्यकता होला भारतीय रुपियाँको, त्यो कारणले हामीलाई आवश्यकता छ भने हामीले सहज रूपमा उताबाट चाहिँ आर्जन गरेको आएको पैसा हामीले धेरै खोजी नीति नगरिकनै सहज रूपमा त्यसको एक्सचेन्ज हामीले गरिदिन्छौँ।
त्यसले जनतालाई सहजताकै लागि गरे हो यो।
त्यो गर्ने बित्तिकै के छ भने छाप भने यो चाहिँ भारु नेपालमा जहाँ लगे पनि सार्दिन्छ, केही गाह्रो छैन भन्ने भएपछि त्यसरी आफूले
र विदेशी नोटहरूको नक्कली नोटहरू आउने कुरा यसबाट यसले बढावा पाउँदैन, यस्तो प्रक्रिया त्यो भइरहेको पनि छ नि होइन?
दिन सक्छ, हुनसक्छ, त्यो भइरहेको पनि छ। हामीले कति तपाईँले देख्नु भएको छ, अब एयरपोर्टमा भारतीय रुपियाँ समातिएको, अन्यत्र पनि भारतीय नक्कली नोट लिएर हिँडेको कुराहरू, डलर नक्कली नोट लिएर हिँडेको कुराहरू त प्रहरीले समातेकै अवस्था हो। त्यस कारण त्यो नक्कली नोट चाहिँ आउँछन्, तर प्रयोग गर्ने व्यक्तिहरूले नक्कली हो या होइन अथवा साट्ने मान्छेले नक्कली हो या होइन, यो नोट लिन हुन्छ कि हुँदैन भनेर त्यस्ता विदेशी मुद्राहरूलाई आफूले लिनुभन्दा अगाडिपट्टि उहाँहरूले त्यो कुरा सोचिदिनु भयो भने त्यस्तो नक्कली नोटहरू सहजै चाहिँ नियन्त्रण हुन सक्ने स्थिति हुन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अलिकति मलाई यो नोटको सुरक्षामा नै कुरा गर्न मन लाग्यो। जस्तो दसैँको बेला अधिकांश मानिसहरूको हातमा अहिले नयाँ नोट छ, सबै नेपालीहरूको हातमा, र त्यो नयाँ नोटलाई अब सुरक्षा गर्नु पर्यो र राष्ट्र ब्याङ्कको एउटा अधिकारीको नाताले तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ उहाँहरूलाई?
हो, नेपाली नोटहरू जुन फ्रेस नोट अथवा हामीले नयाँ नोट लिनुहुन्छ, जसले लिनुहुन्छ त्यसको रक्षा गरिदिनुहोस्। रक्षा कसरी गरिदिनुहोस् भने नोटमा केरमेट नगरिदिनुहोस्। नोटलाई दक्षिणा दिने बेलामा मान्यजनले त्यो नोट समातेर टिका लगाइदिइसकेपछि मान्यजनले हातले रुमालले हात पुसेर राम्रोसित गरेपछि अनि त्यो नोट चाहिँ दिनुहोस्, अथवा एकजना अर्को व्यक्तिलाई सँगै राखेर नोटसँग यहाँ दिने ल दक्षिणा अर्को व्यक्तिले जसको हातमा रङ्गिएको छैन उहाँहरूले चाहिँ दक्षिणा दिने बेलामा सँगै बसेको मान्छेले अर्कोलाई दक्षिणा पनि दिन सक्ने स्थिति हुन्छ।
दसैँको टिका नलाइदिनुहोस्।
त्यो गरिदिनु भयो भने रङ्गिएको हातले नोटहरू छोइँदैनन्, नुहाउने बित्तिकै नोट सफा रहिरहन्छ। दिएको नोट पनि उहाँले दक्षिणा दिएको नोट पनि फेरि राम्रोसँग उहाँले जतन गरिदिनु।
प्राप्त गर्ने मान्छेले पनि जतन गरिदिनु, ड्रोन दक्षिणा लिने पाउने मान्छेले पनि चाहिँ त्यो चाहिँ रक्षा गरिदिनु भयो भने।
तपाईँले यो पनि भनिदिनुहोस् न पङ्गेनी सर, जस्तो तपाईँहरूसँग भएको पुरानो नोट, केर्ने भएको नोट, एकदम च्यातिएको नोट, त्यस्तो नोट छ भने लिएर आउनुहोस्, हामी नयाँ नोट दिन्छौँ।
हजुर हजुर, त्यो हामीले सदा भनिरहेका छौँ र अब यही टिभी मार्फतै मैले यो म्यासेज पनि जाओस्, नयाँ नोट, फ्रेस नोट अब अथवा जुनसुकै खालको नोटहरू केरमेट भएको, च्यातिएको, प्लास्टिकले चाहिँ त्यसलाई चाहिँ टालेको सबै खालका नोटहरू नजिकको ब्याङ्कमा बुझाइदिनु, ब्याङ्कले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा ल्याउँछ। त्यसपछि त्यो नयाँ नोट सञ्चालनको निमित्त चाहिँ समाजमा त्यसले ठुलो भूमिका चाहिँ खेल्छ। आम नेपाली दाजुभाइ दिदीबहिनीलाई यो अवसरमा मैले नेपाली दाजुभाइ दिदीबहिनीलाई यो अवसरमा उहाँले यो गरिदिनु भयो भने गर्न सहज हुन्छ र यसलाई गर्नको निमित्त पनि मैले अनुरोध चाहिँ गर्दछु।
धन्यवाद पङ्गेनी सर, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता त्रिलोचन पङ्गेनी। उहाँसँग हामीले नयाँ नोटको सन्दर्भ, नयाँ नोटको सुरक्षा र नयाँ नोटको हिफाजतका सन्दर्भमा कुराकानी गरौँ। आजको बिजटक यति नै। नमस्कार।